अब कतापट्टि जान्छ भनेर सबैको जिज्ञासा त भइरहेको थियो, तर यो अब राजनीति भनेको त्यस्तै नै हो होइन, कहिले कता जान्छ कहिले कता जान्छ।
हजुर।
तर समग्रमा के भयो भने यो देश र जनताको लागि एउटा हितको लागि एउटा राम्रो निर्णय भयो जस्तो लाग्छ हामीलाई चाहिँ।
राम्रो निर्णय भयो।
हजुर हजुर हजुर,
कति खुसी हुनुहुन्छ उपसभामुख जस्तो पार्टीको होइन तपाईँको चाहिँ माननीय हुनुभएको छ?
यस्तो हो हजुर। मेरो विचारमा चाहिँ अब एउटा इतिहास कोरिएको छ। श्रम संस्कृति पार्टीले चाहिँ एउटा इतिहास कोरिएको छ। एउटा जेनजी एउटा के भन्छ अब के भनौँ माननीयलाई चाहिँ हामी आज यो स्थानमा ल्याएर उहाँलाई उभिनु भएको छ। भन्नुपर्दाखेरि सायद यो वर्ल्ड रेकर्ड नै भनेर भन्दैछन्।
हजुर।
त्यस्तै हो, हाम्रो के अरे अध्यक्षज्यूले पनि वर्ल्ड रेकर्ड राख्नु भएको थियो, अनि यो सेकेन्ड वर्ल्ड रेकर्ड हो हाम्रो।
हजुर
गर्दाखेरि जे हुन्छ राम्रै हुन्छ भन्ने कुरा भयो। हजुर, राम्रै भयो।
हजुर। भर्खरै मात्र उहाँले राजीनामा पनि पेस गर्नुभएको छ अध्यक्ष सामु, होइन त?
हजुर,
उहाँको राजीनामा पनि आइसक्यो
कसको भन्नुभयो राजा?
हाम्रो उपसभामुखज्यूको।
ज्यू ज्यू ज्यू, अब किनभने उहाँले त अब शपथ लिइसक्नुभयो नि त। हजुर हजुर,
हिजोसम्म पार्टीको एउटा ऊ हुनुहुन्थ्यो, अहिले संवैधानिक निकायको चाहिँ नि।
अब चाहिँ अब सम्बन्धित निकायको उहाँ आठौँ पङ्क्तिमा आउनुहुन्छ कि के अरे अहिले। अब जसले गर्दाखेरि जे होस् राम्रो भएको छ।
हजुर हजुर
अब भविष्यको लागि भनौँ न, अब समग्र सबैको लागि एउटा इक्जाम्पल कोरिएको छ भनौँ न।
हजुर।
हजुर,
के जादु गर्नुभयो तपाईँहरूले? त्यस्तो छेडखानी नै गर्नुभयो कि राप्रपालाई त उतार्नु पार्नुभयो भन्ने कुरा छ अध्यक्षज्यूले। 10 मिनटमै तपाईँहरूले चाहिँ रिजल्टै परिवर्तन खोलै फर्काउनु भयो भन्ने कुरा आयो नि।
होइन त्यस्तो त होइन, यो त्यही हो। अब के भने कताबाट गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने कुरा नै एउटा डिस्कसन हाम्रो थियो होइन, होमवर्कहरू हुँदै थियो। तर यस्तो हुन्छ, अब सबैको आफ्नो आफ्नो चाहना विचारअनुसार त काम हुन सक्दैन नै होइन। तर पनि के समग्रमा अब अघि पनि भने मैले, अब देशलाई हित हुने काम अथवा जनताले मागेको कुरा भएको छ।
राप्रपाको संसदीय दलको नेताले अब चाहिँ नि उपसभामुख नपाइसकेपछि यो चाहिँ विदेशी दलाली सरकार हो भन्ने जस्तो आरोप लाउनु भयो, होइन?
त्यो यस्तो हुँदो रहेछ राजनीतिमा चाहिँ। अब त्यो कुरा के भने अब यता हाम्रो के अरे अध्यक्षज्यूले पनि त्यसको जवाफ दिनुभएको छ होइन, के हो भन्ने कुरा होइन।
हजुर
त्यो आफ्नो आफ्नो एउटा सोचाइमा फरक पर्ने कुरा पनि हुनसक्छ।
हजुर
तर जे हो समग्रमा चाहिँ अब एउटा राम्रो काम भएको छ, सबैले मन पराउनु भएको छ, धेरै पार्टीहरूले पनि समर्थन गर्नुभएको छ। त्यही नै एउटा राम्रो पक्ष हो जस्तो लाग्छ मलाई त। हजुर,
हजुर। अब हिजो चाहिँ छेडखानी गर्ने अनि आज फेरि उपसभामुख पाउने बित्तिकै तपाईँहरू लुरुको परे यता आउने भनेर चाहिँ नि जनताले त्यहाँ पनि प्रश्न चिन्ह उठाउनु भएको छ। कतै चाहिँ नि लोभी पापी नै हो कि नेताहरू भन्ने कुरो आयो नि त श्रम संस्कृतिको।
होइन त्यस्तो होइन, त्यस्तो होइन। कारण किन त्यस्तो होइन भने त्यो त अब विपक्षमा बसेपछि त त्यो त भन्ने त अब एउटा के अरे स्वाभाविक कुरा हो होइन। त्यो खबरदारी गर्ने अथवा कमी कमजोरीहरूलाई औँल्याउने कुरा त त्यो छँदैछ होइन, त्यो मात्रै हो।
हजुर।
तर हामी श्रम संस्कृति पार्टी चाहिँ जहिले पनि राम्रोको लागि अथवा राम्रो हुन्छ भन्ने चाहिँ जहिले पनि हामी त साथ दिइरहेछौँ नि। त्यसले गर्दा त्यो साथ उहाँले पनि त्यही अनुसार चाहिँ हामीले साथ दिनुभयो, हामीले पनि साथ पायौँ, एउटा सँगै जाउँ भन्ने कुरा पनि हो नि त, राम्रो चिजको लागि, राम्रो कुराको लागि।
अझै खबरदारी रहन्छ कि अब सरकारपट्टि नै तपाईँहरू चाहिँ नि ढल्किनु भयो? अब
नै अघि पनि हामी क्लियर गरेको छौँ यो कुरा। हामी राम्रो चिजलाई साथ दिने हो, राम्रो कुरामा साथ दिने हो, तर पनि कुनै पनि अब त्यो के अरे दाहिने बायाँ जान्छ भने त्यसलाई सिधा जानुपर्छ भनेर त हामी जहिले पनि खबरदारी गर्छौँ। हजुर, एकदम, हजुर एकदम,
खबरदारी रहन्छ। अध्यक्षले भन्दै हुन्थ्यो बालेनसँग मिलौँ कि नमिलौँ, के छ जनताहरूको चाहिँ नि लाइक गर्नु होला भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अब चाहिँ मिल्नु भयो मजाले ठ्याक्कै।
ल त्यस्तो होइन, त्यही त उहाँले एउटा ओपिनियन राख्नुभयो होइन। तर जहिले पनि अघि पनि अब भन्दैछौँ हामीले होइन, राम्रो कुराको लागि त अब मिलेकै त हो आज होइन र, राम्रो कुराको लागि त मिलेकै हो। तर त्यसमा बिचमा अब जहिले पनि अब डाइरेक्सन एउटै ठाउँ के अरेतिर मात्रै जान्छ भन्ने त छैन, कहिले कहिले दाहिने बायाँ पनि जान्छ। त्यस्तो बेला त अब हाम्रो कामै हो सिधा जानुहोस् भन्ने है।
हजुर। जस्तो उहाँहरू हात पनि मिलाउनु भएको छ, जनताले चौतर्फी प्रशंसा गर्नुभएको छ। अब चाहिँ ठिक ठाउँमा आए है नयाँ चाहिँ नि ऊहरू भनेर भन्नुभएको छ बालेन शाह। तर तपाईँको चाहिँ अध्यक्षज्यू हर्क साम्पाङ अनि प्रधानमन्त्रीज्यूको मिलनलाई लिएर जनताहरू उत्साहित हुनुहुन्छ। यसले के सङ्केत गर्छ? अब चमत्कार हुन लाग्यो देशमा?
होइन, त्यस्तो चमत्कार त केही पनि होइन। तर एउटा देशको हित हुने काममा अथवा विकासको काममा चाहिँ सायद अब यो राम्रो डाइरेक्सनमा नै यो जुन जुन कुराहरू हुँदैछ त्यो राम्रो डाइरेक्सनमा जाँदैछ। किनभने मिलेर जानु भन्ने कुरा त राम्रै कुरा हो नि त होइन। यो सबै कुरा फेरि के को लागि त भन्दाखेरि त के अरे जनताको हितको लागि, के अरे देशको समृद्धिको लागि नै हो नि त यो कुराहरू।
हजुर, जस्तो अब सरकारले गरेको काम कारबाहीहरू होइन, जेनजी आयोग जस्तो चाहिँ आयोगले प्रतिवेदनहरू तयार गर्यो, त्यही अनुसार चाहिँ पूर्व प्रधानमन्त्री पक्राउ पऱ्यो, तर पक्राउ नपर्दै 13 दिनमा उहाँहरू छुटिहाल्नुभयो।
त्यसले गर्दाखेरि
अब चाहिँ यो कतै चाहिँ झारो टार्ने काम त गरे होइन भने जस्तो पनि जनताले प्रश्न चिन्ह उठाएछन्।
यो विषयमा चाहिँ मैले अलिकति धेरै टिका टिप्पणी गर्नु चाहिनँ, कारण चाहिँ अब यो के कारण हो कसो भन्ने कुरा अब अदालतले निर्णय गरेको कुरा हो। त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ यो विषयमा चाहिँ।
हजुर, अब चाहिँ नि सरकार अझ यति निर्मम भएको छ कि आफ्नै मन्त्रीलाई चाहिँ नि हिजो चाहिँ नि पछारेको छ, मन्त्रीलाई चाहिँ नि किक आउट गरेर निकालेको अवस्था छ। यसले सुशासन देशमा अब लागू भएको भनेर अनुभूति गर्न सकिन्छ?
यो राम्रो इक्जाम्पल हो, मलाई त राम्रो इक्जाम्पल जस्तो लाग्छ।
हजुर।
किनभने त्यहाँ चाहिँ एउटा निष्पक्ष ट्रान्सपरेन्सी भन्ने कुराहरू देखियो, जहाँ केही गल्ती हुन्छ भने हो त्यस्तो खालको चाहिँ इमिडिएट रियाक्सन हुनुपर्छ, त्यसले मात्रै एउटा राम्रो इक्जाम्पल सेट गर्छ।
हजुर, अब तपाईँहरूलाई चाहिँ जस्तो नयाँलाई हेर्ने रवि लामिछानेले चाहिँ नि रासोपा के अरे राप्रपालाई सहयोग गर्ने भन्ने कुरा आएको थियो, बालेन शाहले चाहिँ नि उहाँले फेरि यता चाहिँ नि एउटा अडिगपना लिएको हिसाबले तपाईँपट्टि चाहिँ नि पासा पल्ट्यो भन्ने कुरा आएको हो होइन।
त्यो राम्रो।
आज उहाँहरूसँग पनि भेट भएको छ, तपाईँहरूको कस्तो छ प्रतिक्रिया उहाँहरूको?
अब मैले यस विषयमा पनि अलिकति अब उहाँलाई प्रत्यक्ष मैले चाहिँ भेटेको छुइनँ होइन।
हजुर।
अब हाम्रो अध्यक्षज्यू र हाम्रो महासचिवज्यूले उहाँहरूसँग अब कुराकानी भयो होला, संवाद भयो होला होइन। यस विषयमा पनि मैले पक्का इन डिटेलमा भन्न सकिनँ मैले आज।
तपाईँहरूले रचनात्मक तरिकाले सरकारलाई सहयोग गर्नुहुन्छ मजाले।
त्यो त एकदम नै हजुर, अस्तिदेखि भनिरहेको छौँ नि हामीले उहाँलाई सहयोग गर्छौँ भनेर हामीले, तर त्यही खबरदारी पनि साथसाथैमा गर्छौँ हामी।
हजुर। हजुर,
हजुर।
भूबुलाउरीहरूको विषयमा तपाईँले पनि केही विषयहरू उठाउनु भएको छ होइन, चाहिँ संसदमा बोल्नु भएको छ चाहिँ रोस्टममा गएर के के विषयहरू आयो तपाईँको?
भुपुको विषयमा चाहिँ अब अहिले नै चाहिँ मैले उठाइसकेको छुइनँ, तर अस्ति मेरो पालो हुँदाखेरि अर्कै विषयमा मैले कुरा उठाएको थिएँ।
हजुर
तर पक्कै पनि अब आउने दिनहरूमा विशेष गरेर भुपुहरूको कुराहरू चाहिँ अलिकति डेप्थमै जानुपर्छ यो कुरा होइन, किनभने कति अनगोइङ कुराहरू पनि छ, भइरहेको कुराहरू, त्यसको निष्कर्ष निक्लिएको छैन। त्यसको निष्कर्ष आएपछि सायद मैले सबैको कुराहरू चाहिँ समेटेर म कुरा गर्छु पछि।
हजुर हजुर।
हजुर,
अब चाहिँ सरकारको कामकाजमा जस्तो तपाईँहरू पनि एक प्रकारले चाहिँ उपसभामुख पनि तपाईँको पार्टीको भइसकेको हिसाबले होइन, सरकारले दिने जनतालाई दिने डेलिभरीहरू अब चाहिँ सुधार हुन्छ। अब दुई चाहिँ जनताले जसरी बालेन अर्कोहरू मिल्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ अपेक्षा पुरा भएको छ। यसले गर्दाखेरि जनतामा अझ उत्साह थपिन्छ।
पक्कै पनि, किनभने त्यो एउटा हाम्रो एउटा निकायमा जानुभएको छ, त्यसबाट चाहिँ हामीले खबरदारी गर्नु अलिकति हामीलाई सजिलो पनि हुन्छ होइन। अनि अब हामी त्यो हाम्रो त्यो सम्बन्धित निकायमा हाम्रो भनौँ न हाम्रो उपसभामुखजी चाहिँ त्यहाँ नजानु भएको भए सायद हामीलाई कति कुराहरू चाहिँ त्यति सजिलो हुँदैन थियो होला। तर अहिले सजिलै हुन्छ भन्ने कुरा पनि होइन, तर पनि त्यसले केही हामीलाई हेल्प गर्छ हाम्रो भविष्यमा आउने कुराहरूमा।
भनेपछि जनताहरू जसरी अहिले उत्साहित हुनुभएको छ, खुसी हुनुभएको छ, उहाँहरू निराश हुनुपर्ने दिन आउँदैन पछिल्लो दिनहरूमा।
त्यस्तो नहुनु पर्ने हो होइन। हामी अघि पनि भनिहाल्यौँ, हामी मिलेर जाने हो। त्यही त अब विशेष त देशलाई पहिला माथि राख्नु पर्यो होइन, त्यही हो हाम्रो मेन, हाम्रो कमन एउटा गोल भन्ने कुरा नै। त्यसले गर्दाखेरि आउने दिनहरूमा पक्कै पनि हामी के अरे मिलेर जसरी नमिलेको कुरा पनि हामी मिलाउने कोसिस गरेर जान्छौँ। हजुर,
अध्यक्षज्यूले अस्ति पहिला चाहिँ अलिक छेडखानी गर्नुहुन्थ्यो, आलोचना गर्नुहुन्थ्यो, अहिले चाहिँ ठ्याक्क लाइनमा आयो अध्यक्षज्यू भनेर भन्दै हुनुहुन्थ्यो धेरै चाहिँ दर्शक श्रोताहरूले पनि। आज उहाँले त प्रशंसा गर्नुभएको छ चाहिँ।
होइन होइन नै त्यस्तो त होइन। उहाँ अहिले अब अहिले पनि उहाँले गर्दै हुनुहुन्छ त्यस्तो कुराहरू, के अरे जहाँनिर अलिकति कमी कमजोरी कुराहरू त उहाँले त्यो त लेखिहाल्नुहुन्छ, देखिरहनु भएको छ, उहाँको स्ट्याटस आइरहन्छ, त्यस्तो त होइन। तर पनि अहिले अब राम्रो जाँदैछ, जुन एउटा के अरे स्विङमा जाँदैछ त्यो कुरालाई त अब उहाँले पनि समर्थन गरिरहनु भएको छ नि, उहाँले भनिरहनु भएको छ राम्रो भइरहेछ, म ठिक छ भनिरहनु, त्यति नै हो उहाँको। हजुर, त्यति।
यो अहिले तपाईँहरूको पहिलो संसद अधिवेशन चाहिँ सकियो होइन, तर पहिलाको परम्परा अनुसार चाहिँ
हजुर,
प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो। यसपालि चाहिँ अहिलेको जुन नयाँ प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, उहाँले चाहिँ एउटा शब्द पनि नबोलिकन यो अहिलेको तपाईँहरूको अधिवेशन सकिएको छ। यसको बारेमा चाहिँ तपाईँहरू एउटा प्रतिपक्षी भएको कारणले गर्दाखेरि कसरी हेरिरहनु भएको छ?
मेरो विचारमा चाहिँ उहाँको कार्यव्यस्तताले पनि होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले एक दिन
तर जनतालाई त सम्बोधन गर्नु पर्यो होला नि त, एउटा सम्माननीय प्रधानमन्त्री जनताको निवारण अनि त्यसमा तपाईँहरू प्रतिपक्षले पनि खबरदारी गर्नु पर्थ्यो होला, त्यसमा तपाईँहरू चुकेको हो कि भनेर चाहिँ जनताहरूले फेरि आवाज उठाइराखेको छन्।
होइन, हाम्रो आशा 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 थियो त्यो
किन प्रधानमन्त्रीले नबोल्ने, तपाईँहरू चुपचाप लाग्ने, मिलेन कि?
होइन, हामी चुपचाप त लागेको छैनौँ, हामीले हाम्रो कुराहरू राखिरहेकै छौँ होइन,
होइन, एक लागेदेखि भनेर आरोप लागिसक्यो, अनि आज सकि त गयो।
राखिरहेको नै छौँ। अब उहाँले अब यो त उहाँहरू पनि अब एकदम नै उहाँहरूको बेस्ट गरिरहनु भएको जस्तो लाग्छ मलाई, एकदमै बिजी हुनुहुन्छ है उहाँहरू आफ्नै आफ्नै पार्टीभित्र पनि होइन।
तर तपाईँहरूले बोल्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुपर्थ्यो नि।
होइन, त्यो त अब हामीले के अरे अब आउने दिनहरूमा छँदैछ नि समय अझै पनि। अब अहिले त भर्खर त स्टार्टिङ हुँदैछ होइन, हामी गर्छौँ,
अर्को कुरा गरेर तपाईँहरूले चाहिँ सुरुदेखि नै जब यो पार्टी स्थापना भयो अथवा त्योभन्दा अगाडिदेखि नै तपाईँको अध्यक्षले चाहिँ एमसिसीको विरोध गरिरहनु भएको थियो।
सही हो।
अहिले यो उपसभामुखको वरीयता चाहिँ 8औं नम्बरमा पर्छ होइन, तर पनि सभामुखभन्दा 5000 तलब चाहिँ बढी छ होइन। त्यो के को कारणले गर्दाखेरि, एमसिसीको कारणले गर्दाखेरि भन्ने छ। तपाईँहरूले एमसिसीको भाग खानुभयो भन्ने प्रत्यक्ष त्यो आरोप मात्र लागेन, प्रमाणित भयो भन्ने छ क्या। 5000को कारणले गर्दाखेरि के छ यसमा?
अब त्यसको विषयमा चाहिँ मलाई नलेज भएन हजुर, मैले भन्न सकिनँ हजुर, त्यो कसरी त्यो हिसाबहरू आयो भन्ने कुरा चाहिँ होइन। तर एनिवे एमसिसीको त हामी स्ट्रङली त्यसको अपोज नै गर्छौँ होइन। त्यो एमसिसीको विषयमा त हाम्रो क्लियर धारणा छ।
तर यो महिनादेखि त 5000 फेरि एमसिसीको तपाईँहरूको खातामा आयो भन्ने भयो। मैले हजुरले थाहा नभए पनि हजुरलाई मैले जानकारी गराइदिएँ, फेरि यो आधिकारिक हो, हजुरले फेरि त्यो यताउता।
त्यो अब मलाई नलेजमा नभएको कुरा चाहिँ मैले थाहा भएन नै भन्नु पऱ्यो होइन। त्यो खातामा आएको छ
तर मैले सोध्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि सभामुखको तलबभन्दा उपसभामुखको तलब चाहिँ 5000ले बढी छ, कारण एमसिसीको कारणले गर्दाखेरि। त्यो 5000 तलब चाहिँ फर्काइदिने हो कि तपाईँहरू राख्ने हो कि अथवा त्यो के गर्ने भन्ने ठुलो धर्म सङ्कट जस्तो तपाईँहरूलाई देखियो होइन।
होइन, यसको त त्यो एउटा अब मेजर डिसिजन पछि के आउँछ।
त्यो एउटा नैतिकताको कुरा पनि होला त्यहाँ होइन।
हजुर हजुर हजुर। अब त्यसको त त्यो पछि अब हामीले त त्यसलाई त सुरुदेखि नै अपोज गर्दैछौँ होइन। त्यसले गर्दाखेरि त त्यो अब त्यहाँ मात्रै त आएन होला, त्यो अरू ठाउँतिर पनि गयो होला नि, सबैतिर गएको होला होइन, एक भागमा मात्रै त आएन होला, सबैतिर पनि गएको होला होइन। तर त्यसलाई त हामीले त फिर्ता गर्नुपर्छ पनि भन्दैछौँ नि त होइन।
हजुर, अब अन्तिममा छौँ। अन्तिममा सारा चाहिँ तपाईँका चाहिँ शुभचिन्तक होइन, संस्कृति माटोलाई माया गर्ने जनताहरूलाई हजुरको सन्देश के छ?
हजुर, अब हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। हामी अहिलेसम्म राम्रै डाइरेक्सनमा हामी जाने कोसिस गर्दैछौँ होइन। हामी जहाँसम्म छ अब मिलेर देशको हितको लागि, देशको समृद्धिको लागि चाहिँ हामी काम गर्छौँ। हाम्रो पार्टीले चाहिँ के अरे हाम्रो विवेकले भ्याएसम्म हामी कोसिस गर्नेछौँ। यहाँहरूको
भ्रष्टाचार, दलाल, माफियाहरू जस्तो अहिले भाग्रे भाग भएको छ, त्यसमा तपाईँहरू निर्मम भएर लाग्नुहुन्छ।
त्यो त हाम्रो के अरे नम्बर 1 एजेन्डामा आउने हो, भ्रष्टाचारको विरुद्धमा काम गर्ने त हाम्रो होइन। त्यो त अब हामीले भनिरहेका छौँ पहिलादेखि नै।
दलाल माफियाहरूको दिन गए, अब
अब त्यस्तै देखिन्छ होइन। अहिले पनि हाम्रो अहिले सरकारले त्यो कुरामा स्ट्रङली नै उहाँले एउटा एक्सन लिँदै हुनुहुन्छ। अब त्यसमा हामीले पनि त्यो काम राम्रो हो भनेर उहाँलाई स्याबासी पनि भनेछौँ होइन, राम्रो काम।
बिचौलियाहरूको भागाभाग भएको छ नि त अहिले होइन, विभिन्न कार्यालयहरूमा त।
भनेपछि दुवैजना मिलेर ठोकिरहनु भएको छ, प्रत्यक्ष र सरकार मिलेर होइन।
त्यो इन्डाइरेक्ट होइन, हामीले एउटा उहाँलाई त्यो कुरा ठिक गर्दै हुनुहुन्छ भने भन्दैछौँ होइन। अब हाम्रो मिल्ने नमिल्ने भन्ने कुरा त अब हामी स्ट्रङ के त्यसमा हामी इन्भल्भ त भएको छौँ न, तर हाम्रो उहाँलाई के अरे समर्थन छ त्यस विषयमा।
अहिलेसम्म सरकारको काम कारबाही हेर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म त अब जस्तो सुरुवात त हुँदैछ होइन, उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ त्यो राम्रै रफ्तारमा गर्दै हुनुहुन्छ। कुनै काम अलिअलि हतार भए जस्तो देखिन्छ होइन, तर त्यो कुरा हामीले उहाँहरूलाई खबरदारी पनि गरेको छौँ, अलि हतार चाहिँ नगर्नुहोस् है भनेका छौँ होइन। र त्यसले गर्दाखेरि तर पनि अब के अरे काम गर्दै जाँदाखेरि गल्तीहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि हाम्रो खबरदारी उहाँले पनि सायद सुन्नुभएको छ। अब आउने दिनहरूमा त्यो कुरालाई मनन गर्नुहुन्छ होला।
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने जस्तो हो।
अब कति कुराहरू चाहिँ अलिकति टाइम लाएर गर्दा राम्रो।
हजुर,
बालेन र हर्कको चाहिँ पहिला लप परेको थियो सुरुमा होइन, दुवैजना स्वतन्त्र मेयर हुँदाखेरि बिचमा चाहिँ फेरि ट्राइजिटी पर्यो, त्यसपछि फेरि लप पर्यो, 19 गतेदेखि चाहिँ गहिरो लप पर्यो। अहिले यो उपसभामुखको आज जुन चुनाव भयो 27 गते, यहाँ आजदेखि चाहिँ फेरि हनिमुन सुरु भयो भन्थ्यो। यो हनिमुन कतिसम्म जाने हो?
होइन, यो त्यो बिचको त्यो लभ पर्यो आदि आदि भन्ने कुरा त यस्तो हो, उहाँहरूको त पहिल्यैदेखि नै अब धरानमा मेयर हाम्रो अध्यक्षज्यू हुनुहुँदाखेरि अनि हाम्रो के अरे अहिलेको के अरे सम्मानीय प्रधानमन्त्रीज्यू यहाँ के अरे हाम्रो बागमतीको त्यतिखेर मेयर हुनुहुन्थ्यो होइन।
फेरि दुवैजना अर्को म्याच्योर भएको कारणले फेरि छिटै डिभोर्स भइहाल्ने हो कि भन्ने खालको कुरा।
उहाँहरूको सम्बन्ध त्यतिखेरदेखि नै राम्रो थियो नि। त्यो बिचमा त अब अलिकति त्यो ग्याप भयो, त्यो ग्याप मात्रै भएको हो, खासै त्यस्तो त मलाई लाग्दैन। हजुर
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हुन्छ, हजुर धन्यवाद यहाँलाई, thank you.
Thank you so much.
हजुर।